नमस्ते, वास्तुमा विश्वास गर्नुहुन्छ? आज तपाईलाई म ढोकाको वास्तुको कन्सेप्ट क्लियर गरिदिन्छु। सबैभन्दा पहिला 10 दिशाहरू हुन्छन्, तीमध्ये पनि मेन भनेका पूर्व, पश्चिम, उत्तर, दक्षिण। अब यी दिशाहरूबाट सुरु गरौँ। पूर्व दिशा जताबाट घाम उदाउँछ जसको स्वामी इन्द्र, पश्चिम जहाँ घाम अस्ताउँछ जसको स्वामी वरुण अथवा पानी, उत्तर दिशा जहाँ हिमालहरू छन् जसको स्वामी कुबेर, धनका देवता कुबेर, र दक्षिण दिशाको स्वामी भनेको चाहिँ यमराज, मृत्युको दिशा मानिन्छ। अब ढोका फर्काउँदा जहिले पनि कता ध्यान दिनु पर्यो भने सूर्य उदाउने दिशातिर, या त तपाईले आफ्नो ढोका खोलेर घरबाट बाहिर निक्लिँदा तपाईको मुख पूर्वतिर हुनु पर्यो, इन्द्रको दिशातिर हुनु पर्यो या सूर्य उदाउनेतिर हुनु पर्यो, या तपाईले आफ्नो घर बनाउँदाखेरि चाहिँ तपाईको ढोका उत्तरतिर रह्यो या उत्तरमुख फर्काएर घर बनाइदिनु भयो भने उठेर ढोकाबाट बाहिर निक्लिने बित्तिकै तपाईले हिमालको या कुबेरको दर्शन गर्न पाउनुभयो, यता निकै राम्रो मानिन्छ। केही हदसम्म तपाईले घरमा एकदम एक्सट्रिम लेभलको साधना गर्नुहुन्छ, निकै राम्रोसँग सम्हाल्न सक्नुहुन्छ भने दक्षिणतिर फर्किएको ढोकालाई पनि केही हदसम्म साधकहरूका लागि निकै राम्रो मानिएको छ, तर त्यसका लागि एक्सट्रिम साधना गर्नुपर्छ, अन्यथा त्यति फाइदाजनक हुँदैन। पश्चिमतिरको द्वारलाई चाहिँ त्यति राम्रो मानिएको छैन। यो चाहिँ डिरेक्सन भयो। म कुरा गर्दैछु ढोकाको। अब ढोकामा के गरिन्छ भने कतिपय अवस्थामा गणेशजीको या शिवजीको या हनुमानजीको मूर्ति या स्थापना गरी विभिन्न किसिमका स्वस्तिक चिन्हहरू बनाइएको पाइन्छ। विशेष गरी काठमाडौँ उपत्यकामा नेवारहरूले चाहिँ ढोकामा गणेशजीको मूर्ति राखेको पाइन्छ। अब यहाँनिर बुझ्नुपर्ने के छ भने बृहत संहितामा चाहिँ ढोकामा गणेशजीको राख्नु या स्वस्तिक चिन्ह बनाउनु भनेर व्याख्या गरिएको छ, तर कतिपय अवस्थामा ढोकामा गणेश नराख्नु भन्ने पनि गरिएको पाइन्छ। अब गर्ने के? सिम्पल, काठमाडौँ उपत्यकाको विशेष गरी नेवारी परम्परामा जुन ढोका बनाइन्छ गणेशजी राखेर, कि त नेवारहरूले झैँ तपाईहरूले पनि ढोकामा भएको गणेशजीलाई नित्य पूजा गर्ने, सम्मान गर्ने गर्नु पर्यो। यदि सम्मान गर्न सक्नुहुन्न भने ढोकामा गणेश नराख्नुहोस्। तपाईले हरेक नेवारहरूको घरको बाहिरपट्टि हेर्नुभयो भने पूजा गर्ने ठाउँ हुन्छ, ढोकामा पूजा गरेको भेट्नुहुन्छ या गणेशजीको कुनै न कुनै तरिकाले रेस्पेक्ट गरेको भेट्नुहुन्छ। त्यसो हुनाले गणेशजीबाट उहाँहरूको रक्षा भइरहेको छ, परम्परा त्यसरी चलिरहेको छ। तर ढोकामा केवल गणेशजीको मूर्ति मात्रै लगाउनुहुन्छ या गणेशजीको आकार बनाउनुहुन्छ र रक्षा गर्न जान्नुहुन्न भने चाहिँ वास्तुशास्त्र अनुसार त्यसले विपरीत फल दिन्छ। पुराणमा एउटा कथा छ, पार्वतीले आफू नुहाउन जानुभन्दा अगाडि ढोकामा गणेशजीलाई द्वारपाल बनाएर भित्र जानुभयो र शिवजी आइसकेपछि गणेशजीले भित्र छिर्न दिनु भएन। बाउ छोराको भयङ्कर सङ्ग्राम भएर गणेशजीको शिर काटिएको छ। अर्थात् ढोकामा गणेशजी राखियो तर रेस्पेक्ट गर्न जानिएन भने घरमा बाउ छोराको द्वन्द्व हुने पक्का छ एकोर्डिङ टु वास्तुशास्त्र। त्यसो हुनाले कि सामान्य ढोका राख्नुहोस्, यदि ढोकामा गणेशजी राख्नुहुन्छ भने कमसेकम नेवारी परम्परामा चाहिँ ढोकालाई पूजा गर्ने, सम्मान गर्ने, गणेशजीलाई रेस्पेक्ट गर्ने काम गर्नुपर्छ, अन्यथा तपाईले ढोकामा गणेश राखेको त्यति फलदायी नहुन सक्छ। अब अर्को कुरा रह्यो, त्यसो भए ढोकामा कसलाई राख्ने त? सामान्यतया स्वस्तिक चिन्ह या फुलका चिन्हहरू या शुभ सङ्केत गर्ने केही चिन्हहरू राख्दाखेरि निकै शुभ मानिन्छ। कतिपय अवस्थामा के पनि भन्ने गरिन्छ भने बरु ढोकामा सम्मान गर्न सकिन्छ भने हनुमानजीको मूर्ति राख्दा पनि फरक पर्दैन, किनभने रामद्वारे तुम रखवारे, हनुमान चालिसामा श्लोक आउँछ, हनुमान श्रीरामको ढोकामा बसेर र रखवाली गर्नुहुन्छ अथवा रक्षाको काम गर्नुहुन्छ, तर हनुमानजीको पनि सम्मान हुनु पर्यो। सम्मान गर्न सक्नुहुन्न भने सामान्य ढोका बनाउनुहोस् र भगवानको मूर्तिलाई राम्रोसँग पूजाको स्थानमा स्थापना गर्नुहोस् या सेवा गर्नुहोस्, तर सम्मान गर्न सक्नुहुन्छ भने ढोकामा शुभ सङ्केत स्वरूप गणेश, हनुमान जुनसुकै राख्न पनि मिल्छ, जुनसुकै बुट्टाहरू पनि जो शुभ फलदायी छन् या शुभ सङ्केत गर्छन् राख्न मिल्छ। एउटै शर्त छ, भगवान राख्ने हो भने ढोकाको पनि पूजा गर्नुपर्छ, सम्मान गर्नुपर्छ। ओम नमः शिवाय।